सत्यमार्ग युट्युब च्यानल हेरेर बस्नुहुने हजुर सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूमा म कृष्ण कोइरालाको तर्फबाट जय श्री राधे, जय श्री कृष्ण। दर्शक महानुभावहरू, धेरैले प्रश्न गर्नुहुन्छ, धेरैले सोध्नुहुन्छ, गुरुजी छोरी मान्छेले क्रिया गर्न हुन्छ कि हुँदैन? बाबा आमाको मृत्यु भएको छ, अब घरमा छोरा छैनन्, छोराको अभाव छ भने छोरी छन्, छोरीले कर्म गर्न हुन्छ कि हुँदैन? यस विषयमा धेरैले प्रश्न गर्नुहुन्छ, धेरैको चासोको विषय पनि रहेको छ यो। अनि हामी यस बीचमा दुविधा पनि भइरहेको छ हामीलाई, हुन्छ या हुँदैन, शास्त्रले के भनेको छ, शास्त्रका नियमहरू के छन्, यसका निचोडहरू के छन्, ती सबै विषय जुन छ हामीले बुझ्नुपर्ने, हामीले जान्नुपर्ने विषयहरू जुन छन् ती विषयलाई लिएर हाम्रो आदरणीय गुरु तोयाराज नेपाल गुरुले एउटा निर्णय तयार पार्नु भएको छ। म त्यसै विषयलाई लिएर हजुरको बीचमा राख्नेछु। के कस्तो लाग्छ कुराहरू या अन्य जानकारी हजुरहरूको बीचमा छ भने पनि हजुरले कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। या केही सुझावहरू छन् यस विषयमा, अन्य केही कुराहरू छन् हजुरले राख्नुपर्ने या हजुरले जान्नुभएको छ मैले भिडियोमा बनाउँदै गर्दा भन्दै गर्दा यदि ती कुराहरू छुटाएको रहेछु भने पनि हजुरहरूले त्यो कुरालाई कमेन्ट बक्समा हजुरले सुझाव दिन सक्नुहुनेछ। अब छोरा नहुने व्यक्तिको और्धदैहिक काज क्रियाकर्म छोरीले गर्न हुन्छ हुँदैन? शास्त्रले के भनेको छ भने पितुपुत्रेण कर्तव्य पिण्डदान दुःखक्रिया पुत्रा भावे तु पुत्री च तदभावे सहोदर। बृहत पराशर संहिता पृष्ठ 122 श्लोक नम्बर 49 मा। अपुत्रस्य तु या पुत्री सापि पिण्ड प्रदा भवेत् तस्य पिण्डान दशैकं वा एका हेनेन निक्षिपेत्। अब जाबालले पनि भन्नुभएको छ, भर्तुर धनहरा पत्नी ताम्बिना दुहिता स्मृता अंगा दंगात सम्भवति पुत्रवद दुहिता नृणाम। इति बृहस्पते दुहितुर धनहारित्वोक्तेश्च पुत्र भावे कन्या तद्भावे सपत्नी पुत्र इत्या हतुः। दुहिता पुत्रवत् कुर्यान माता पित्रोस्तु संस्कृता असौच मुदकम पिण्डम एका द्वेष्टिम सदा तयोः। निर्णय सिन्धु चूडामणि 789 र 790। धेरैले मैले अघि भने जस्तै छोरीले काजक्रिया गर्ने बारे जिज्ञासा राख्नुभयो, तर समाजमा छोरीले काजक्रिया गर्न हुँदैन भन्ने चलन छ। छोरा मान्छे हुँदा हुँदै छोरीले कहाँ गर्ने, छोरीले गर्न हुँदैन भन्ने प्रबल धारणा पनि छ। तर वर्तमान समयमा यदाकदा छोरीले पनि आफ्नो मातापिताको और्धदैहिक कर्म गरेका कुराहरू हामीले देखेका पनि छौँ, सामाजिक सञ्जालको माध्यमबाट वा प्रत्यक्ष अप्रत्यक्ष रूपमा भनौँ न हामीले देखेका छौँ, हेरेका छौँ। अब यस विषयलाई लिएर विद्वज्जनहरूले, विद्वानहरूले, गुरुवर्गज्यूहरूले अन्यथा नलिदिनु होला। यदि यसमा केही सुझाव छ भने हजुरले भिडियो हेर्दै हुनुहुन्छ भने आफ्नो सुझाव कमेन्ट बक्समा राखिदिन सक्नुहुनेछ या त सिधै सम्पर्क गरेर हजुरले सुझाव दिन सक्नुहुनेछ। अन्यथा नलिकन एउटा सानो विषय उहाँले राख्नुभएको छ, त्यही विषयलाई म जस्ताको त्यस्तै प्रस्तुत गर्दैछु। बृहत पराशर संहिता तथा निर्णय सिन्धु आदिमा बताए अनुसार अब यहाँ के भनेको छ भने छोरा नहुने मानिसको नातिले गर्नु, नाति पनि छैन भने पनातिले गर्नु, पनाति पनि नभए धर्मपुत्रले गर्नु, धर्मपुत्र पनि नभए पत्नी छन् भने पत्नीले कर्म गरिदिनु, पत्नी नभए दाजुभाइसँग अंशबण्डा भएको छैन भने भाइले गर्नुपर्छ, भाइ नभए दाजुले पनि गर्नुपर्छ। तर भाइ हुँदा हुँदै दाजुले भाइको क्रियाकर्म गर्न भन्ने हुँदैन। यो एउटा पोइन्टलाई हजुरले विचार गर्नुहोला है त। भाइ नभए दाजुले गर्नुपर्छ, तर भाइ हुँदा हुँदै दाजुले भाइको क्रियाकर्म गर्न भने हुँदैन। दाजुभाइ नभए भतिजाले गर्नु। अब दाजुभाइ पनि हुनुहुन्न भने भतिजो यदि हुनुहुन्छ भने भतिजाले काम कर्म गर्नुपर्छ। अब भतिजो पनि छैन भने छोरीका छोराले गर्नु, छोरीको छोरो पनि छैन भने सपिण्डी बन्धुले, जस्तै सपिण्डीभित्र पर्ने 10 दिने 12 दिने जो दाजुभाइ हुनुहुन्छ, सपिण्डी बन्धुहरू जो हुनुहुन्छ उहाँहरूले कर्म गरिदिने। अब सपिण्डी बन्धु पनि क्रिया गर्न कोही तत्पर हुनु भएन। अहिले त कस्तो समय आएको छ भने कतिले मान्नुहुन्न, कतिले मान्नुहुन्छ, धेरै विषयहरू छन् यसमा हैन। आफ्नो टोल समाज दाजुभाइमा अंशबन्ड भएको छ या सपिण्डी बन्धुहरू हुनुहुन्छ, उहाँहरूले मानिदिनु भएन भने के गर्ने त्यो बखतमा भने कोही पनि तत्पर हुनु भएन भने विधवा छोरी हुनुहुन्छ भने विधवा छोरीले कर्म गर्ने। अब विधवा छोरी पनि हुनुहुन्न, भने पतिको आज्ञा लिएर सधवा छोरीले पनि छोराले जस्तै कर्म गर्न मिल्छ। अब यहाँ बुझ्नुहोस् है के भनेको छ, यदि विधवा छोरी हुनुहुन्न, सधवा छोरी हुनुहुन्छ भने पतिको आज्ञा लिएर, आफ्नो श्रीमानको आज्ञा लिएर छोरीले पनि कर्म गर्न मिल्छ। छोरीले पनि छोराको जस्तै गरेर बाबुआमाको काज क्रिया कर्म गर्नुपर्छ। प्रतिवर्ष गर्नुपर्ने श्राद्ध आदि पनि गर्नुपर्छ। यदि मृत्यु हुनेका दाजुभाइ अंशबण्ड भएको र छोरीले पनि अंश लिएको छ भने अझै छोरीको त अगाडि अधिकार हुन्छ भनेको छ शास्त्रले। दाजुभाइको अंशबण्ड भयो, त्यो अंशबण्ड गर्दाखेरि छोरीलाई पनि यदि अंश छुट्याइदिएको छ र छोरीले पनि अंश लिएर जानुभएको छ भने त्यो अधिकार छोरीलाई पनि हुन्छ। विवाहित छोरीले पनि बाबुआमाको अंश लिएको भए और्धदैहिक कर्म, काज क्रिया र प्रतिवर्ष गर्नुपर्ने एकोदिष्ट श्राद्ध आदि गर्नुपर्छ। तर अब यहाँ तरको कुरो छ है, हामीले अलिकति के बुझ्नुपर्छ, तर किन विवाहित छोरीका पति जीवित हुनुहुन्छ भने बुझ्नु होला कुरो के रहेछ, विवाहित छोरीको पति जीवित हुनुहुन्छ भने र पतिले क्रिया गर्ने आज्ञा दिनु भएन भने छोरीले आफै कर्म गर्न हुँदैन, कसैलाई प्रतिनिधि बनाएर गराउनु पर्छ। अब कुरो बुझ्नुभयो, यदि विवाहित छोरी हुनुहुन्छ, पति जीवित हुनुहुन्छ, तर पतिले आफ्नो पत्नीलाई बाबुआमाको कर्म तिमी गर भनेर आदेश दिनु भएन भने छोरीले गर्न पाउनु भएन, प्रतिनिधि कसैलाई राखेर गराउनु पर्छ। अब स्त्री जातिको पति यानि कि महागुरु, पतिले जे भन्नुहुन्छ त्यो कुरालाई हामीले मान्नुपर्छ, आदर गर्नुपर्छ, सत्कार गर्नुपर्छ, उहाँको वचनलाई, उहाँका कुराहरूलाई हामीले उल्लङ्घन गर्न हुँदैन। अब महागुरु जीवित हुँदासम्म अरूको और्धदैहिक क्रियाकर्म गर्न मिल्दैन भनेर शास्त्रले भनेको छ। पतिले आज्ञा दिनुभयो भने गर्दा हुन्छ। छोरीले कर्म गर्दा रजस्वलाको सम्भावना बढी हुन्छ है। यदि त्यो कर्म गर्दै गर्दाखेरि अब रजस्वला भयो भने के गर्ने त्यस बिचमा? अनि त्यसैले गर्दाखेरि अब यहाँ शास्त्रले त के पनि भनेको रहेछ भने दुहिता पुत्रवत कुर्यान माता पितृस्तु संस्कृता असौच मुदकम पिण्डम एका सदातयो, असौच मुदकम पिण्डम एकोदिष्टम सदातयो। छोरीले पनि कर्म गर्दा एकोदिष्ट श्राद्ध आदि कर्महरू सबै गर्नुपर्छ र त्यो रजस्वला हुने सम्भावना बढी भएकोले गर्दा अपुत्रस्य त्वया पुत्री सापि पिण्ड प्रदा भवेत् तस्य पिण्डान दशै कम वा एका हेनै न निक्षिपेत भनेको छ। यदि 10 दिन पिण्ड दिनको लागि है दशौं दिनसम्म कर्म गर्दाखेरि सम्भावना भएन, रजस्वला हुने भयो भने एकै दिनमा 10 पिण्ड दिएर पनि गर्न सकिन्छ भन्ने शास्त्रको वचन रहेछ बृहत पराशर संहितामा। अब रजस्वलाको सम्भावना नभए प्रतिदिन एक एक पिण्ड गएर गर्नुपर्दछ। जस्तै छोराले आज एक दिन, भोलि 2 दिन, पर्सि 3 दिन गर्दै पिण्ड दिनुहुन्छ, रजस्वलाको सम्भावना छैन त्यो बिचमा भने हामीले एक एक दिनको एउटा पिण्ड गरी दिनुपर्छ। र प्रतिवर्ष एकोदिष्ट श्राद्ध, महालय श्राद्ध आदि पनि गर्नुपर्दछ भन्ने शास्त्रको निर्णय रहेको छ। दर्शक महानुभावहरू, फेरि पनि अलिकति म बुझाइदिन्छु। पतिले आज्ञा दिनुभयो भने छोरीले गर्न मिल्यो है। अब पतिले आज्ञा दिनु भएन भने गर्न मिल्दैन र बताए अनुसारले यी नियममा रहेर हामीले कर्म गर्यौँ भने मातापिताको ओर्ददेखि कर्म गर्नको लागि अधिकार छ, तर त्यसमा केही नियमहरू छन्, केही विचारहरू छन्। गाउँ समाज, टोल समाज, शास्त्र सबै कुरालाई विचार गरेर आफ्नो क्षेत्रमा कस्तो प्रकारको चलिआएको छ त्यस बमोजिम हजुरले कार्य गर्नुपर्दछ। हस्त दर्शक महानुभावहरू, आजको यो निर्णयका साथसाथै आगामी दिनमा फेरि अन्य भिडियोलाई लिएर उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने म कृष्ण कोइराला हजुरहरू समक्षबाट बिदा हुन्छु। हस्त जय श्री राधे, जय श्री कृष्ण।